खगेन्द्र सुनुवारले कायम गरे नयाँ रेकर्ड, बने दलित समुदायबाट प्रत्यक्ष निर्वाचित हुने एकमात्र सांसद। गत फागुन 21 गते सम्पन्न भएको प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता खगेन्द्र सुनुवार दलित समुदायबाट प्रत्यक्ष निर्वाचित हुने एकमात्र सांसद बनेका छन्। उनी बाँके क्षेत्र नम्बर 3 बाट निर्वाचित भएका हुन्। यसो त नेपालको संसदीय इतिहासमा दलित समुदायका व्यक्तिले मात्र एकपटक 2074 सालमा डोल्पा जिल्ला तत्कालीन माओवादी केन्द्रबाट चित्रबहादुर बुढा सांसदमा निर्वाचित भएका छन्। रासोपाका खगेन्द्र बाँकेबाट विजय हासिल गरेर नेपाली संसदीय इतिहासमा दोस्रो पटक प्रत्यक्ष निर्वाचित दलित समुदायका सांसद बनेर इतिहास रचेका छन्। हातमा नेल कालो पट्टी बाँधेर दलित समुदायको हकहितका मुद्दा र अन्यायको विरुद्ध सडकमा साहसीपूर्वक आवाज उठाउने खगेन्द्र इतिहास रच्दै सदनमा पुगेका छन्। बाँके क्षेत्र नम्बर 3 मा अन्य उम्मेद्वारहरूलाई फराकिलो मतान्तरले पछि पार्दै सांसदमा निर्वाचित भएका हुन्। खगेन्द्रले हाम्रो पार्टी नेपाल नामक पार्टी पनि दर्ता गरेका थिए। जेनजी आन्दोलनपछि रासोपासँग एकता गरेर निर्वाचनमा होमिएका थिए।
के तपाईँ ट्याक्स तथा अकाउन्टिङ ट्रेनिङ लिन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हेटौडामा विगत लामो समयदेखि अकाउन्ट र अडिट पेसामा आबद्ध चार्टर अकाउन्टेन्टहरूद्वारा ट्रेनिङ गराइँदैछ। अर्गनाइजर BRKS Advisors Private Limited, स्थान हेटौडा 4 स्कुल रोड, भुटनदेवी स्कुलको उत्तरी गेट नजिक। इच्छुक महानुभावहरूले 057524268मा सम्पर्क गर्नुहोला।